चितवनमा बयान सकेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई रातारात गाडीमा पोखरा ल्याइएको छ। काठमाडौँमा बयान सकिए लगत्तै सहारा चितवन सहकारीको रकम हिनामिनामा पनि संलग्न देखिएको भन्दै पक्राउ पुर्जी जारी भएका रविलाई सिधै बयानका लागि मंगलबार बिहान चितवन पुर्याएको हो। चितवनमा 2 दिनसम्म बयान सकेर राति नै स्थलमार्ग हुँदै रविलाई बिहान 3:30 बजे कास्की प्रहरी कार्यालयमा ल्याइनुपर्ने प्रहरीले जनाएको छ। चितवनमा रविको बयान चलिरहेको बेला राजसभाका आन्दोलनका क्रममा रवि र नेता कार्यकर्ताबीच झडप समेत भएपछि बिहिबार बिहान जहाजमा पोखरा ल्याउनुभन्दा रातारात नै गाडी मार्फत पोखरा ल्याउनु उचित देखिएको प्रहरीको भनाइ छ। काठमाडौँमा स्वर्णलक्ष्मी सहकारीको रकम हिनामिनामा रविलाई पनि आरोपित गरेर जाहेरी परेपछि उनी विरुद्ध पक्राउ पुर्जी जारी गरिएको थियो। त्यसैले बयानका लागि रविलाई गत बिहिबार पोखराबाट काठमाडौँ ल्याएको थियो। गत कार्तिक 2 गते रविलाई काठमाडौँ पार्टी कार्यालयबाट पक्राउ गरी पोखरा ल्याएको हो। रविलाई हिरासतमा राखेर अनुसन्धान गर्नका लागि 5 पटक म्याद थपिएको छ। सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दामा रविलाई अनुसन्धान भइरहेको छ। उनको र परिवारको नाममा रहेको सम्पत्ति रोक्का गरेर अनुसन्धान गरिरहेको प्रहरीमा सम्पत्ति शुद्धिकरणको मुद्दामा गत मङ्सिर 9 गते थप अनुसन्धानका लागि 15 दिन म्याद थप भएको हो। अब भने रविको अनुसन्धान सकेर जिल्ला अदालतमा मुद्दा दायर गर्ने तयारी प्रहरीको छ। रवि विरुद्ध पोखरा, बुटोलसँगै काठमाडौँ, चितवन र पर्सामा पक्राउ पुर्जी जारी भएको छ। पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा पक्राउ परेका रविलाई त्यही अनुसार बुटोल, काठमाडौँ र चितवनमा बयान सकेर ल्याइएको छ भने अब पर्सा समेत लैजाने पक्का देखिएको छ। संसदीय समितिको प्रतिवेदनमा पोखराको सूर्यदर्शन, बुटोलको सुप्रिम बचत तथा ऋण सहकारी संस्था, काठमाडौँको स्वर्णलक्ष्मी सहकारी संस्था, सहारा चितवन बहुउद्देशीय सहकारी संस्था, वीरगञ्जको सानो पाइला बचत तथा ऋण सहकारी संस्था र नेपालगञ्जको समानता सहकारीको रकम गोर्खा मिडियामा लगेर अपचलन गर्न रविको पनि संलग्नता देखाउँदै कारबाहीका लागि सिफारिस गरिएको हो। सहकारी समस्याबारे छानबिन गर्न गठित विशेष संसदीय छानबिन समितिले सिफारिस गरेका सबै सहकारीमा उनी विरुद्ध जाहेरी दर्ता हुने र पक्राउ पुर्जी जारी भएको छ। सहकारीको ऋण तिर्न रवि आफैले काटेका चेक पनि प्रहरीले बरामद गरेर अनुसन्धान गरिएको छ। सूर्यदर्शन सहकारीबाट 5,58,09,000 रुपियाँ गोर्खा मिडिया गएको देखिन्छ। जीवी राई नेतृत्वको देशभरका सहकारीबाट 65 करोड प्रत्यक्ष रूपमा गोर्खा मिडिया नेटवर्कमा गएको समितिको प्रतिवेदनले देखाएको छ। समितिले गोर्खा मिडिया मार्फत रकम अपचलन भएको भन्दै जीवी, रवि, छविलाल र कुमार रम्तेललाई कारवाही गर्न सिफारिस गरेको थियो। त्यसमध्ये जीवी फरारै छन् भने रवि र छविमाथि अनुसन्धान भइरहेको छ। झन्डै 1.5 अर्ब अपचलन भएको सूर्यदर्शन सहकारीका कोषाध्यक्ष समेत रहेका कुमार रम्तेल भने पूर्वपक्षका लागि कास्की कारागारमै थुनामा छन्। तपाईँ हेर्दै हुनुहुन्छ सनराइज टेलिभिजन, सूचनासँग सधैँ नजिक।